आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन दार्शनिकताप्रति झुकाव बढ्ने र स्वभावमा गम्भीरता आउन सक्ने दिन रहेको छ। रहस्यात्मक विषय र गूढ विज्ञानमा रुचि जाग्न सक्छ भने सानो प्रयत्नले हैसियतमा वृद्धि हुन सक्ने क्षमता र बुद्धिको उपयोग गर्दा कारोबारले समेत गति लिन थाल्ला। आज अड्किएका कामहरू पुनः प्रारम्भ गर्नुका साथै टाढा रहेका सन्तति मार्फत राम्रो समाचार आउने तथा सन्तोष सुख मिल्ने दिन रहेको छ। आफूले चिताएका आँटेका ताकेका कामहरू पनि समयमै सम्पादन होलान्। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम भूमिपुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन घुमघाम वा मनोरञ्जनका लागि केही रकम चाँजो पाँजो गर्नुपर्ने समय रहेको छ। घोरिएर बस्नुभन्दा अभिभावक समक्ष आफ्ना कुराहरू राख्दा निकासी निक्लन सक्छ। साथै मानसिक अस्थिरताको समय भएकाले मेसो नमिल्नाले पनि काममा ढिला सुस्ती बन्न सक्छ। असाध्यै दौडधुप गर्नुपर्ने समय रहेको छ आजको दिन भने सानो लापरवाहीले पनि ठूलो नोक्सानी हुन सक्ने भएकाले सतर्कता अपनाउनुहोला। महँगा चिजबिजहरूको प्रयोग गर्दा सावधानी अपनाउनुहोला। बिग्रन सक्ने, चोरी हुन सक्ने र हराउन सक्ने डर हुन सक्छ। व्यस्तताका दिनका साथ दिन व्यतीत भए तापनि कामको चापबाट फुर्सद निकालेर आज केही समय घर परिवार र घर परिवारका सदस्यसँग समय व्यतीत गर्न सकिने दिन रहेको छ। वृष राशि हुने व्यक्तिहरूको भाग्यबल आज 5% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम चामुण्ड भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन सामूहिक काम र सामाजिक क्रियाकलापमा संलग्न हुँदा फुर्सद नपाइन सकिने दिन रहेको छ र आजको दिन वैचारिक मतभेदको सम्भावनाको दिन समेत रहेको छ। आफ्ना सहकर्मी, इष्टमित्र र सङ्गी साथीसँग साथ पाइने समय रहेको छ। परोपकारी साहसी काम गर्ने समय पनि रहेको छ, तर आफ्ना विशेषतः भाइ बहिनीहरूको इच्छा पूर्तिका लागि खर्च बढाउनु पर्ने स्थिति रहन सक्छ। आजको दिन गरेका खटे अनुसारका फाइदा बटुल्ने दिन रहेको छ। रासायनिक वस्तुहरू, पेट्रोलियम पदार्थ, रङ र पेन्टिङको कारोबार गर्ने व्यक्तिहरूका लागि बढी लाभ प्राप्त गर्न सकिने दिन रहेको छ आज। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कामको थालनी गर्नु पूर्व ओम विघ्न विनाशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन मानसिक सबलता र आन्तरिक क्षमताको वृद्धि हुनाले घर परिवारमा प्रभुत्व जमाउन सकिएला, तर कुनै कुनै कुराले तपाईँको एक्लोपन र खिन्नता बोध गराउन सक्छ। विद्वान र गुरुजनको सामिप्यता र प्रेरणा प्राप्त गर्न सकिने दिन रहेको छ। आन्तरिक प्रतिभाको उपयोग गरी वा अतिरिक्त क्रियाकलापबाट नाम चम्काउन सक्नुका साथै निर्णय लिन सक्ने समय रहेको छ। नबन्ने काम पनि बन्न सक्छ भने व्यक्तित्व विकासको समेत मद्दत पुग्ने दिन रहेको छ। आफन्त र सहकर्मीसँगको सम्बन्ध समेत मजबुत होला। विवाद वा मतभेद छ भने पनि समाधानको बाटो पहिल्याउन सकिने दिन रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम महालक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन काममा प्रगति हुने समय रहेको छ, तर एकोहोरोपन, जिद्दीपन र घमण्ड आजको शत्रु हुने भएकाले यी कुरालाई समयमै बुझेर संयम भएर कामलाई अगाडि बढाउनुहोला। मानसिक शान्तिको आभास हुनुका साथै सहकर्मीले तपाईँको भावना बुझ्ने साथै कतै एकान्त स्थलमा बसेर भावना साटासाट गर्न पाउने अत्यन्त सुन्दर दिन रहेको छ। प्रतिद्वन्दीहरूको योजना थाहा पाउनाले भावी रणनीति तयार गर्न समेत मद्दत पुग्नेछ भने बुद्धि कौशलता र कूटनीतिक ज्ञानको प्रयोग गर्नाले कुनै महत्त्वपूर्ण कार्य सम्पादन होला। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन पार्टनरको भावनालाई व्यवस्था नगर्दा हुँदी दुःख पाइन सकिएला। आजको दिन आनन्द र मनोरञ्जनको वातावरणमा अचानक निराशा बेहोर्नुपर्ने तथा झमेला बेहोर्नुपर्ने परिस्थिति आइपर्ला। अवरोध र बाधा सिर्जना हुने तथा अनावश्यक खर्च वृद्धि हुन सक्नुका साथै कुनै पनि जोखिमयुक्त काममा सहभागी नबन्दा बेस हुने देखिन्छ। कार्यक्षेत्रमा आफै खटेको जाति होला। सहयोगीले विश्वासघात गर्न सक्ने समय रहेको छ र असचेत हुँदाखेरि व्यापारमा समेत केही मन्दी छाउने अथवा घाटा हुन सक्ला। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो, शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम महाकालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन वैदेशिक यात्रा र छात्रवृत्तिका लागि प्रयास गर्दा अत्यन्त उत्तम समय रहेको छ। आजको दिन नजानेका विषयवस्तुहरू आफ्ना अनुभवी व्यक्तिहरूसँग छलफल गर्नाले समस्याबाट समाधान प्राप्ति होला। बौद्धिक सार्थकताका आधारमा समान विचारधारा भएका व्यक्तिहरूसँग आकर्षित बन्न सकिने दिन रहेको छ भने मित्रताका वा साझेदारीका लागि अनुकूल समय रहेको छ। आफूभित्र आवेगलाई नियन्त्रण गर्दै अनुशासनको दायरामा आफूलाई अगाडि बढाउनुहोला। परिस्थितिवश जिम्मेवारी बाहेकको काममा समेत अल्मलिन पर्दा दैनिक क्रियाकलापमा प्रभाव बन्न सक्छ। काममा विलम्बता भए पनि कुनै विशेष काम सम्पादन भने बन्न सक्ने दिन रहेको छ। आजको लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम हिरण्य गर्भाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन कूटनैतिक क्षमताको उपयोग गर्नाले सम्मान र प्रशंसा पाउने समय रहेको छ। मौखिक अभिव्यक्ति र कलात्मक कामका माध्यमबाट समेत धन आर्जन गर्न सकिने दिन रहेको छ। कारोबारबाट राम्रो फाइदा हुनुका साथै फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि कारोबार गर्ने व्यक्तिहरूका लागि अझ राम्रो प्रतिफलयुक्त दिन रहेको छ। आजको दिन सुख शान्ति र आनन्दकै वातावरणमा दिन व्यतीत होला। आज व्यवहार गर्दा कर्तव्य र मर्यादाप्रति सचेत रहनुपर्ने समय रहेको छ। आजको दिन साथीभाइसम्म माझमा चाहिँ केही मनमुटावको स्थिति सिर्जना हुन सक्ला। वृश्चिक राशिका व्यक्तिहरूले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ आजको दिन भने। आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम भास्कराय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन जग्गा जमिन, ढुवानी, निर्माण सामग्री आदि व्यवसाय गर्ने व्यक्तिका लागि अत्यन्त उत्तम दिन रहेको छ। आज कारोबारका अतिरिक्त धार्मिक, परम्परागत तथा पारस्परिक काममा समेत संलग्न रहनु पर्ला। धर्मकर्म वा परोपकारमा काममा खटिनु पर्ने स्थिति रहन्छ। समाज र छरछिमेक काम गर्दाखेरि मान सम्मान पाउने तथा पदवी प्राप्तिको समय रहेको छ। घर परिवारमा समय दिन नसक्नाले केही मनमुटाव र ठासठुस पर्न सक्छ। भाग्यले साथ दिने समय रहेको छ। कुनै कुनै प्रदर्शन वा प्रतिस्पर्धामा सरिक हुँदै हुनुहुन्छ भने आज गरेको प्रयास सार्थक र सफल साथै स्याबासी प्राप्त गर्ने खालको हुनेछ। आजको लागि धनुराशि हुने व्यक्तिको भाग्यबल 50% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम दिवाकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन आवेग र रिस रागमा नियन्त्रण राखी खास गरी ड्राइभिङका क्रममा ड्राइभिङ गर्ने व्यक्तिहरूले घुम्ती र मोडमा सावधानी अपनाउनुहोला। यात्रा गर्ने व्यक्तिहरूले पनि यात्राका क्रममा सावधानी अपनाउनु पर्ने देखिन्छ। आजको दिन आफूले गल्ती नगरे पनि अरूको लापरवाहीमा सजाय बेहोर्नु पर्ने स्थिति रहन सक्छ। नियम कानुनसँग असङ्गत विषयवस्तु र गलत काममा दिलचस्पी हुनुका साथै साँच्चै भन्ने भने आजको दिन रिस्क र जोखिमबाट टाढा भाग्नुपर्ने दिन रहेको छ। पार्टनरहरूको चासो र चिन्तामा मात्र केन्द्रित हुने समय नभएर चाहिँ केही आफ्नै लागि समेत आफ्नो स्वास्थ्यका लागि समेत समय छुट्याउनुहोला। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम हम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ मित्रता वा सम्बन्धका बारेमा मन उत्सुक रहन सक्ने समय रहेको छ, तर कुनै पनि बाचा बन्धन नगर्दा राम्रो होला। आत्मीय मित्र वा विपरीत लिङ्गी सहकर्मीको साथ पाउनाले चिताएको काममा सफलता प्राप्ति हुने, मन हलुका हुने र शरीर तन्दुरुस्त रहने समय रहेको छ। काम छाडेर गफगाफमा बोलिँदाखेरि आजको दिन महत्त्वपूर्ण कार्य सम्पादनमा ढिलासुस्ती हुन सक्छ, तर रमाइलो त्यागेर काम र प्राथमिकता उप ध्यान दिनुपर्ने दिन रहेको छ। प्रेमभाव प्रकट गर्ने अनुकूल समय रहनुका साथै सहकर्मीको इच्छाअनुसार चल्नुपर्दा कार्यक्षेत्रमा समस्या आउने भएकाले महत्त्वपूर्ण काम बेलैमा गरिहाल्दा राम्रो होला। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम लक्ष्मी नारायणाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन खेलकुद, उपहार सामग्री, स्वास्थ्य र सरसफाइको व्यवसाय गर्ने व्यक्तिहरूका लागि अत्यन्त राम्रो दिन रहेको छ, तर साथीसङ्गी र साझेदारीको क्रियाकलाप चित्त बुझ्दो नलाग्न सक्छ। मनमा लुकेका भ्रम र चिन्ता बाहिरिने समय रहेकाले आवश्यक चिन्ताहरूलाई रुमलिने हुँदा अपेक्षा गरे अनुसारको समयमा काम सिद्ध्याउन मुस्किल पर्ला। अतिरिक्त क्रियाकलाप र प्रतिभा प्रदर्शन वा अनुकूल समय रहेको छ, तर कलह र विवादको योग समेत बन्न सक्ला। बेलैमा बोलीलाई नियन्त्रण गर्नुहोला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रा गर्नु पूर्व ओम धनन्तरी देभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।